मर्निङ एभ्रिवान, सम्पूर्ण मेरोलाई नमस्कार। र आज अब हामी हिजोको जुन मैले एउटा पार्ट 2 अपलोड गरेको थिएँ न्युमेरिकल कन्सेप्टको पार्ट, त्यसमा अझै केही बाँकी छ र आज हामी क्वेसन सल्भिङतिर पनि जान्छौँ। सिडिसीले जुन क्लास 11 को लागि जुन पब्लिस गरेको क्वेसन छ त्यो क्वेसनले हामी आज सल्भ कसरी गर्ने, फर्मेटमा कसरी प्रेजेन्ट गर्ने त्यो पनि म आज सिकाउँछु। त हिजोको छुटेको पार्टमा हिजो 18 नम्बरसम्मको पोइन्ट हामी डिस्कस गरेको थियो। आजको पहिलो पोइन्ट भनेको 19 नम्बरमा goods sold at a profit. 19 नम्बरमा के लेखेको छ हामीले कि goods sold at a profit भनेको सामान हामी प्रफिटमा बेच्यौँ। जस्तै 50,000को सामान हामीले 60,000मा बेच्यौँ भने पैसा कति आयो? 60,000 आयो। त्यसैले क्यास कति डियर हुन्छ? 60,000 according to real account rule what comes in. After that goods कतिको गयो? गुड्स बेचे बापत गयो, सेल्स is income 50,000को मात्रै गयो। त्यसैले इन्कम चाहिँ टु सेल्स एकाउन्ट कुन साइड हुन्छ? क्रेडिट साइड हुन्छ। र 10,000 के भएको छ? प्रफिट। र profit according to nominal account rule, nominal एकाउन्टको हिसाबले प्रफिट कुन साइड हुन्छ? क्रेडिट साइड हुन्छ। त्यसैले हामी यहाँ के लेख्छौँ? क्रेडिट साइडमा to profit and loss account. र यो प्रफिट एन्ड लस एकाउन्ट किन लेखिन्छ? प्रफिट हुँदाखेरि पनि प्रफिट एन्ड लस एकाउन्ट लेखिन्छ, लस हुँदाखेरि पनि प्रफिट एन्ड लस एकाउन्ट लेखिन्छ। किनभने एउटा च्याप्टर छ अकाउन्टमा फाइनल एकाउन्ट, जहाँ हामीलाई नाफा नोक्सान खाता बनाउनु पर्छ, भनेको प्रफिट एन्ड लस एकाउन्ट बनाउनु पर्छ। त्यहाँ प्रफिट होस् या लस होस्, प्रफिट एन्ड लस एकाउन्टमा देखाउँछ, छ कि छैन? त जब पनि हामीले के कुरा बुझ्छ कि लस जहिले नि डेबिट साइडमा हुन्छ र प्रफिट जहिले नि कुन साइड हुन्छ? क्रेडिट साइड हुन्छ। त्यसैले यो क्रेडिट साइडमा छ भनेको यो हामी के बुझ्छ? प्रफिट हो। त्यही 20 नम्बरको कुरा गर्दाखेरि यहाँ अझै प्रश्न हुन्छ। 20 नम्बरमा के लेखेको छ? Goods sold at a loss. अब मान्नुहोस् 50,000को सामान चाहिँ 40,000मा बेचियो त पैसा कति आयो? 40,000। त्यसैले what comes in according to real account cash आयो कति? 40,000। त क्यास एकाउन्ट दियो 40,000। र 50,000को सामान 40,000मा बेचेको थियो भने 10,000 त घाटा भयो नि। र घाटा कुन साइड हुन्छ? डेबिट साइड हुन्छ नोमिनल एकाउन्टको रुलको हिसाबले। त्यसैले profit and loss account DR 10,000। र गुड्स कतिको गयो? सामान त 50,000कै गयो भनेको टु सेल्स एकाउन्ट 50,000। अनि being goods sold at a loss. यही हिसाबले यहाँ हेर्नुहुन्छ कि लस डेबिट साइडमा छ भने त्यो हामी बुझ्छौँ कि लस छ, होइन? प्रफिट एन्ड लस डेबिट साइडमा छ भने त्यो लस हो, प्रफिट एन्ड लस क्रेडिट साइडमा छ भने त्यो प्रफिट हो। त्यति कुरा हामी बुझ्छौँ। 21 नम्बरमा अब के लेखेको छु? Purchase of assets. अब पर्चेज अफ एसेट्स भनेको के? सम्पत्ति किन्यो। बिजनेसमा मात्रै त सामान बेचेर त जस्तै मान्नुहोस् जुत्ता पसलको लागि जुत्ता चाहिँ गोडाउनमा या फेरि चाहिँ उसको पसलमा चाहिँ के हो त? सामान हो, गुड्स हो। तर त्यही जुत्ता पसलेलाई अब हिसाब किताब गर्नलाई एउटा कम्प्युटर चाहिन्छ, होइन? कस्टमर्सहरूको लागि चाहिँ फर्निचर आइटम्स चाहिन्छ, बसाउनको लागि सोफा सेटहरू चाहिन्छ, कुर्सीहरू चाहिन्छ, त्यस्तै गरेर फ्यान चाहिन्छ, इलेक्ट्रिकल एप्लायन्सेसहरू चाहिन्छ, रेफ्रिजरेटर चाहिन्छ फर इक्जाम्पल, होइन? चिसो पानी हाल्नलाई, होइन? त्यो कुराहरू छ भने त्यो के हो? सम्पत्ति हो। त्यो बेच्नको लागि त हालेको होइन। त सम्पत्ति पनि किन्नुपर्छ, बिजनेस चलाउनु छ भने सम्पत्ति पनि चाहियो, होइन? त पर्चेज अफ एसेट्स, एसेट्स जब पर्चेज गर्छ भने एसेट्सको नाम युज गर्छ। अब एसेट्स जब पर्चेज गर्यो भने कुन एसेट्स बढ्यो? जुन सम्पत्ति हामी किन्यो त्यो बढ्यो, इन्क्रिज इन एसेट्स। त on the basis of accounting equation rule जुन एसेट्स बढ्यो, जस्तै फर्निचर किन्यो भने फर्निचर अकाउन्ट डिआर। र अर्को सम्पत्ति घट्यो, कुन सम्पत्ति घट्यो? क्यास गयो। पर्चेज गर्दाखेरि क्यास गयो कि गएन? त decrease in assets on the basis of accounting equation rule. त्यसैले क्यास कुन साइड छ? क्रेडिट साइडमा छ। र narration being purchase of assets. त्यस्तै 22 नम्बरमा हामीले लेखेको छौँ सेल्स अफ एसेट्स। सम्पत्ति बेच्न पनि सक्छौँ, पुरानो हुन्छ भने हामी के गर्छौँ? रिप्लेस गर्छौँ, त्यसलाई बेच्छौँ र नयाँ किन्छौँ। त सम्पत्ति बेच्दाखेरि पैसा त आउँछ कि आउँदैन? त आयो, what comes in. त्यसैले रियल एकाउन्टको हिसाबले क्यास एकाउन्ट डिआर। र यहाँ त्यसपछि हामी के लेख्छौँ? यहाँ के लेख्छौँ? टु एसेट्स एकाउन्ट। के लेख्छौँ? To assets account. जुन सम्पत्ति बेच्यो अब त्यो सम्पत्ति त गयो नि बिजनेसबाट, गयो भनेको के? डिक्रिज इन एसेट्स, होइन? त डिक्रिज इन एसेट्स या फेरि what goes out it's credit भनेको जुन सम्पत्ति बेच्यो त्यो कुन साइड हुन्छ? क्रेडिट साइड हुन्छ। अनि बिइङ एसेट्स सोल्ड। त्यसपछि 23 नम्बरमा हामीले के लेखेको छ? Goods distributed as free sample. यो भनेको के? Goods distributed as free sample भनेको के? जस्तै तपाईहरुले मार्केटमा हेर्नुहुन्छ या फेरि एज अ टिचर नै कुरा गर्दाखेरि म गर्छु, जस्तै विभिन्न पब्लिसर्सहरूले विभिन्न पब्लिकेसनको बुक चाहिँ, जस्तै यो बुक जुन छ त्यो बुक मेरो लागि फ्रीमा पब्लिकेसन हाउसले पठाएको छ, जस्तै एडभान्स सरस्वतीको छ। अब यो एडभान्स सरस्वतीको पब्लिकेसनको बुक मलाई पठाएको छ भने पब्लिसरले मेरो नाममा पठाएको छ, त्यो भनेको के हो? प्रचार प्रसारको लागि बाँटेको, फ्री स्याम्पल दिएको हो। त्यस्तै मार्केटमा तपाईँ जानुहुन्छ र कहीँ हेर्नुहुन्छ मेला लागेको हुन्छ, जस्तै टिभीएसको एक्सचेन्ज सोरुम, जस्तै कुनै चक्लेटको प्रचार भइरहेछ, तपाईँलाई फ्रीमा चक्लेट पाउँछ, त्यो भनेको के हो? त्यो भनेको फ्रीमा बाँटेको हो नि, त्यो प्रचार प्रसार हो। त्यो बिजनेसको लागि के हो? एक्सपेन्सेस हो। त्यो एक्सपेन्सेस हो भने त्यसलाई हामी के भनेर हाल्छौँ? एडभर्टिजमेन्ट, खर्च। Advertisement account DR according to nominal account, खर्च कुन साइड हुन्छ? डेबिट साइड हुन्छ। र उसले त गुड्स बाँटेको हो नि, उसले त बेच्ने सामान तपाईँलाई फ्रीमा दिएको, त उसको हातबाट त के गयो? सामान गयो। पर्चेस गरेको सामान उसले बाँटेको हो, पर्चेस गर्दाखेरि त्यो खर्च भयो, त्यसले त्यो डेबिट साइडमा, तर उसले पर्चेस गरेको सामान तपाईँले बाँड्यो, बाँड्यो भने अब त गुड्स गयो नि, त के बापत गएको छ? पर्चेसवाला गुड्स गएको छ, त्यसैले टु पर्चेज एकाउन्ट गुड्स गयो। अनि नारेसन के लेख्छौँ? Being goods distributed as free sample. ल अब 24 नम्बरको कुराकानी हामी गर्छौँ। 24 नम्बरमा के भनेको छ? Goods given away as charity. के भनेछ? Goods given away as charity. अब ठुलो ठुलो बिजनेस अर्गनाइजेसनले के गर्छ? दान पनि गर्छ, जस्तै टाटाले हेर्नुहुन्छ, बिरलाले हेर्नुहुन्छ, सिजीले हेर्नुहुन्छ। अब उनीहरूले सामान के गर्छ? दान गर्छ। सामान भनेको सामान जस्तै या सामान दान गर्छ। दान गर्छ, च्यारिटीलाई हामी दान भन्छौँ। त त्यो बिजनेसको लागि के हो? खर्च हो। त च्यारिटी एकाउन्ट डिआर नोमिनल एकाउन्टको हिसाबले। र गुड्स गयो नि, पर्चेस गरेको सामान उसको गोडाउन या पसलमा भएको सामान चाहिँ के भयो? गयो, त्यसैले टु पर्चेज एकाउन्ट। अनि narration being goods given away as charity. त्यस्तै 25 नम्बरमा के भनेको छ? A debtor became insolvent declared by court and can't pay his her debt. यो भनेको के? अब जस्तै हामीले कस्टमरलाई सामान उधारोमा बेचेको हुन्छ त सबै कस्टमर्सहरू भलो आदमी हुँदैन, कुनै कुनै कस्टमर कस्तो हुन्छ कि उनीहरू पैसा डुबाएर भाग्छन्। त पैसा डुब्यो भने त्यति बेला हामीले केस फाइल गर्यो। ठुलो ठुलो बिजनेस अर्गनाइजेसनले त सबै एग्रिमेन्टहरू कन्ट्र्याक्टहरू गरेको हुन्छ। त त्यो केस फाइल गर्यो भने केसमा जब डेप्टर गयो र हामी पार्टी सम्बन्धी सबै लिएर गयो भने त्यति बेला डेप्टरलाई चाहिँ कोर्टले के डिक्लेयर गर्यो? इन्सल्भेन्ट। इन्सल्भेन्ट भनेको के? दिवालिया घोषित गर्नु, अकाउन्टिङ ल्याङ्ग्वेजमा भन्छ। चलन चल्तीमा हामी के भन्छौँ? भिखारी घोषित गर्नु। उसँग अब केही छैन, सम्पत्ति छैन, उसले आफ्नो पैसा तिर्न सकेन, त्यसैले यहाँ लेखेको छ कान्ट पे his हर डेप्ट। अब पैसा तिरेन भने बिजनेसको लागि त त्यो लस भयो, र त्यो लसले हामी के भन्छौँ? ब्याड डेप्ट। के भन्छौँ? ब्याड डेप्ट। र नोमिनल एकाउन्टको हिसाबले ब्याड डेप्ट कुन साइड? डेबिट साइड, लस हो, त्यसैले त डेबिट साइड, त ब्याड डेप्ट एकाउन्ट डिआर। र डेप्टर्स भनेको त हाम्रो एसेट्स हो नि, फ्युचरमा हामीले त पैसा रिसिभ गर्थ्यौँ, त अब त पैसा आउँदैन भनेको डिक्रिज इन एसेट्स। र on the basis of accounting equation rule decrease in assets on which side? Credit side. र त्यो एसेट्सको नाम के हो? डेप्टर्स। त्यसैले टु डेप्टर्स एकाउन्ट, त bad debt account DR to debtors account र नारेसन माथिबाट लेख्ने। अर्को अब 26 नम्बरमा कुराकानी गर्दाखेरि a debtor who was previously written off as bad debt paid his her bad debt back. अब त्यही डेप्टर्स कहिले काहीँ के हुन्छ, पछिबाट सम्पत्ति आएपछि कुनै कुनै राम्रो मान्छे पनि त हुन्छ नि, सम्पत्ति आएपछि उसले सम्पत्ति आर्जन गर्यो भने त्यसपछि हाम्रो पैसा के गर्छ? हामीले तिर्न आउँछ। तिर्यो भने त्यति बेला पैसा त आयो, what comes in debit, होइन त, क्यास एकाउन्ट डिआर। र ब्याड डेप्ट रिकभर्ड, यो भनेको के? डुबेको पैसा हामीलाई आयो भनेको अब इन्कम भयो। डुबेको पैसा जब आयो भने त्यो इन्कमको नाम के हुन्छ? ब्याड डेप्ट रिकभर्ड। त्यसले to bad debt recovered account र नारेसन माथिबाट लेख्ने। त्यस्तै 27 नम्बरको कुराकानी गर्दाखेरि क्यास पेड टु क्रेडिटर्स। अब जस्तै हामीले उधारोमा सामान पर्चेस गरेको छौँ सप्लायरसँग भने सप्लायरलाई त पैसा तिर्नु पर्यो कि तिरेन? तिर्नु परेन? पर्यो। त्यसैले अब पैसा तिर्यो भने त्यति बेला सप्लायरले त पैसा रिसिभ गर्छ नि, receiver according to personal account rule, त्यसैले क्रेडिटर्स एकाउन्ट डिआर। र पैसा यहाँबाट गयो, त जाँदाखेरि पैसा जब गयो भने त्यसैले to cash account on the basis of real account rule what goes out is credit, त्यसैले टु क्यास एकाउन्ट र माथिबाट नै यो न्यारेसन लेख्ने। ठिक छ। अब हामी न्युमेरिकलतिर लाग्छौँ र बाँकी केही डाउट्सहरू हुन्छ भने तपाईँ भन्नुहोला, फेरि म थपेर चाहिँ यसमा हालिदिन्छु। बाँकी क्वेसन आउँदै गर्दाखेरि क्वेसन जसरी जसरी डिस्कस गर्छु त्यो हिसाबले अर्को अर्को सिचुएसन र सर्कमस्टान्सेसहरू अर्को अर्को हिसाबको ट्रान्जेक्सन्सहरू अराइभ हुन्छ, त्यसको लागि चिन्ता मान्नु पर्दैन।
अब हामीहरू अब कुरा गर्न गइरहेछौँ सिडिसी को क्वेसन जुन सोधेको छ क्लास 11 लाई, त्यो मोडल क्वेसन म सल्भ गर्छु। ल, अघि नै मैले भनेको थिएँ कि म आज चाहिँ क्लास 11 को सिडिसी को मोडल क्वेसन 2081 को क्वेसन अब यो न्युमेरिकल पार्टको डिस्कसन गरिसकेपछि एउटा न्युमेरिकल सल्भ गरेर पनि तपाईहरुको सामु पेश गर्छु। यहाँ हेर्न सक्नुहुन्छ यो ब्ल्याक मार्करले जुन लेखेको क्वेसन छ त्यो क्लास 11 सिडिसी मोडल क्वेसन 2081 को हो। अनि त्यसपछि रातो कलमले सबै एन्सर सल्युसन बनाइएको छ फर्मेटभित्र। पहिला क्वेसन हेर्नुहोस् त, क्वेसन चाहिँ information of Samrian Enterprises is given below. अब क्वेसन दिएको छ, जस्तै पहिलो ए नम्बरमा क्वेसन के दिएको छ, started a business with Rs 2 lakhs. र बी नम्बरमा के भनेछ, purchase goods of Rs 15,000 from Ram. C नम्बरमा भनेछ goods sold on cash Rs 18,000। र डी नम्बरमा भनेछ cash paid to Ram Rs 10,000। र ई नम्बरमा भनेछ again goods purchase from Ram Rs 20,000। र त्यसपछि एफ नम्बरमा छ paid to Ram Rs 24,000 in full settlement of his account. बाँकीको इन्फर्मेसन मैले किन लेखेको छुइनँ, किनभने यो क्वेसन चाहिँ बी 20 नम्बरमा र 20 नम्बरमा जुन क्वेसन सोधिन्छ त्यो ग्रुप सी को पार्ट हो क्लास 11 को लागि। ग्रुप सीमा चाहिँ जम्मा तीनटा क्वेसन सोधिन्छ 8-8 मार्क्सको, हैन। अब 8 मार्क्सको क्वेसन सोधिन्छ भने यो जोइन्ट क्वेसनमा सोधेको छ, जर्नल, लेजर र ट्रायल ब्यालेन्स। एउटै क्वेसनबाट पहिला जर्नल बनाउने, त्यसपछि लेजर बनाउने र त्यसपछि ट्रायल ब्यालेन्स बनाउने। त ए नम्बरमा के सोधेको छ यसमा, प्रिपेयर जर्नल। म जर्नल प्रिपरेसनको लागि सबभन्दा पहिला हामीले के लेख्नु पर्यो, journal entries in the books of कुन कम्पनीको दिएको छ, समरियन इन्टरप्राइजेस। त in the books of Samrian Enterprises. र त्यसपछि मन्थ त छैन तर पनि हामीले लेख्नु पर्यो for the month of dash dash dash. मान्नुहोस् यहाँ वैशाख हुन्थ्यो भने वैशाख, ज्येष्ठ हुन्थ्यो भने ज्येष्ठ, जनवरी हुन्थ्यो भने जनवरी। त्यसपछि हामी फर्मेट कोर्यो र फर्मेट कस्तो छ, 5 कलमको, date, particulars, LF, debit RS र क्रेडिट आरएस। अब डेट छैन भने एबिसिडी त दिएको छ, कोड त दिएको छ, त ए लेख्यो। र पहिलो ट्रान्जेक्सनको कुरा गर्दाखेरि पहिलो ट्रान्जेक्सनमा के भनेको छ, started a business with Rs 2 lakhs. Business 2 ल्याक्सले start गर्यो। साइलेन्ट छ भने केले स्टार्ट गर्छ, क्यासले स्टार्ट गर्छ। र बिजनेस जब क्यासले स्टार्ट गर्छ भने क्यास त बिजनेसमा इन भयो, रियल एकाउन्टको रुल लाग्छ। त रियल एकाउन्टको रुलले के भन्छ, क्यास एकाउन्ट डिआर, किनभने क्यास आयो। र जब बिजनेस केही कुराले स्टार्ट हुन्छ, ओनरले स्टार्ट गर्छ भने that is called investment made by the owner, investment made by the owner. र त्यसलाई हामी के भन्छौँ, क्यापिटल। के भन्छौँ, क्यापिटल। त्यसैले टु क्यापिटल अकाउन्ट। अनि डेबिट साइडमा 2 ल्याक्स लेख्यो, क्रेडिट साइडमा 2 ल्याक्स लेख्यो, न्यारेसन लेख्यो क्वेसनबाट being business started with cash. र एउटा ट्रान्जेक्सन लेखिसकेपछि यो के गर्ने, धर्को तानिदिने। पुरै कलममा धर्को नतान्ने, मात्रै पर्टिकुलर्स कलममा क्लोज गरिदिने, so that it will be good for you, हैन। र राम्रो पनि हुन्छ, हैन। पुरै कलममा क्लोज गर्यो भने त्यसले के हुन्छ, त्यो मन्थ नै क्लोज गरिदियो, हैन। त्यसैले त्यो पुरै कलममा क्लोज गर्नु हुँदैन, पर्टिकुलर्स कलममा मात्रै क्लोज गर्ने। र अर्को अब बी नम्बरको कुरा गर्दाखेरि purchase goods of Rs 15,000 from Ram. रामसँग कतिको गुड्स पर्चेज गर्यो, 15,000को। त पर्चेज भनेको खर्च हो, नोमिनल एकाउन्ट, त्यसैले पर्चेज एकाउन्ट डिआर कति, 15,000। त्यसपछि कोसँग पर्चेज गर्यो, रामसँग। राम भनेको पर्सनल एकाउन्ट, गिभर। यहाँ पर्चेज गर्दाखेरि रामले दिइरहेछ सामान, गिभर, त क्रेडिट the giver, त्यसैले टु राम एकाउन्ट कति, 15,000। र narration being goods purchased from Ram. त्यसपछि सी नम्बरमा के भनेको छ, गुड्स सोल्ड अन क्यास। त सामान बेच्यो भने पैसा आउँछ कि आउँदैन, real account, what comes in, cash आयो, त्यसैले क्यास एकाउन्ट डिआर 18,000। र सामान बेच्यो, सामान बेच्दाखेरि इन्कम हो, इन्कम चाहिँ नोमिनल एकाउन्टले के भन्छ, इन्कम कुन साइड, क्रेडिट साइड, त्यसैले टु सेल्स एकाउन्ट। अनि narration being good sold on cash. त्यसपछि फेरि क्लोज गरिदियो। डी नम्बरमा के भनेको छ, क्यास पेड टु राम। रामलाई क्यास तिर्यो, त क्यास तिर्दाखेरि रामले रिसिभ गर्छ, personal account receiver is debit, त्यसैले राम एकाउन्ट डिआर। अनि क्यास तिर्दाखेरि पैसा जान्छ कि जाँदैन, क्यास गयो, what goes out, real account, त what goes out is credit side, त्यसैले टु क्यास एकाउन्ट। अनि लेख्छौँ being cash paid to Ram. त्यसपछि अर्को हामीले के पर्चेस गरेछौँ, again goods purchase from Ram, E नम्बरमा 20,000। फेरि सामान पर्चेस गर्यो रामसँग, फेरि खर्च भयो, त खर्च कुन साइड, डेबिट साइड, त्यसैले पर्चेज एकाउन्ट डिआर 20,000 नोमिनल एकाउन्टको हिसाबले। राम भनेको गिभर, पर्सनल एकाउन्ट, त्यसैले टु राम एकाउन्ट कति, 20,000।
अनि narration being goods purchase from Ram. अब एफ नम्बरको सबभन्दा इम्पोर्टेन्ट कुरा, यसैले चाहिँ हाम्रो यो जर्नल मिस्टेक भयो भने लेजर मिस्टेक्स हुन्छ। अब म चाहिँ यहीँ मेट्दैछु, ठाउँ छैन हैन, त्यसैले यहाँ म लेख्छु एफ नम्बरको ट्रान्जेक्सन। अनि त्यसपछि तपाईहरुले यो ट्रान्जेक्सन पोस्ट गरिसकेपछि डेबिट र क्रेडिटको टोटल गरिदिनु होला। अनि डेबिट र क्रेडिटको टोटल सँगसँगै त्यसपछि फर्मेट क्लोज गर्ने र अमाउन्टको कलम के गर्ने, डबल क्लोज गर्ने। डबल क्लोज गर्दाखेरि किनभने हामी जति पनि स्टेटमेन्ट एन्ड रिपोर्ट्स बनाउँछौँ अमाउन्टको कलम तलतिरबाट डबल क्लोज हुनु पर्यो मात्रै। अमाउन्टको कलम भनेको डेबिटको कलम र क्रेडिटको कलम। त्यस्तै एफ नम्बरको ट्रान्जेक्सन गर्दाखेरि हामीले रामसँगको कारोबार सुरुदेखि हेर्नु पर्यो। किन यहाँ के भनेछ, paid to Ram Rs 24,000 in full settlement of his account. Settlement भनेको के, हिसाब किताब बराबर गर्नु। अब हिसाब किताब बराबर गर्नु भनेको रामसँग यहाँ हेर त बी नम्बरमा 15,000 को हैन, 15,000 को पर्चेस गर्यो रामसँग, त्यसपछि 10,000 को तिर्यो पैसा डी नम्बरमा, त तिर्दियो भने अब कति बाँकी बच्यो, यहाँ 15,000 को पर्चेस गर्यो, रामले तिर्नुपर्छ 15,000, बाँकी तर डी नम्बरमा 10,000 तिर्दियो भनेको बाँकी कति अब 5,000। तर ई नम्बरमा गएर फेरि चाहिँ कति पर्चेस गर्यो, 20,000 को, भनेको अब प्लस 20,000 जोडेर जम्मा कति भयो, 25,000। त 25,000 हामीले तिर्नुपर्छ। तर एफ नम्बरमा के भन्दैछ, paid to Ram Rs 24,000 in full settlement of his account. तर रामलाई हामीले 24,000 को तिर्यो, तर उसको एकाउन्ट के गरिदियो, फुल सेटल गरिदियो, भनेको रामले हामीलाई 1,000 के दियो, डिस्काउन्ट। र जहाँ सेटलमेन्ट वर्ड युज हुन्छ, जहाँ फुल सेटलमेन्ट वर्ड युज हुन्छ, जहाँ सेटल्ड वर्ड युज हुन्छ, त्यहाँ के आउँछ, डिस्काउन्ट आउँछ। हामीले सामान बेच्दाखेरि पनि कस्टमरले डिस्काउन्ट दिन सक्छ, त्यस्तै सप्लायरसँग पर्चेस गर्दाखेरि सप्लायरले डिस्काउन्ट दिन सक्छ र सप्लायरले पेमेन्ट गर्दाखेरि पनि सप्लायरले डिस्काउन्ट दिन सक्छ। र यहाँ सप्लायरको नाम के हो, राम। रामलाई पेमेन्ट गर्यो भने रामको कति बाँकी छ, 25,000। रामको खाता त 25,000ले सेटल हुन्छ, त्यसैले राम एकाउन्ट डिआर 25,000 हैन। अनि त्यसपछि क्यास कति गयो हाम्रो, मतलब मात्रै एफ नम्बरमा हेर्नुहोस् न, क्यास कति छ, 24,000। क्यास गयो कति, 24,000, त्यसैले टु क्यास एकाउन्ट 24,000। अनि त्यसपछि 1,000 हामीले डिस्काउन्ट के गर्यो, रिसिभ गर्यो। 25,000 जम्मा बाँकी छ, 24,000 मात्रै तिर्यो, 1,000 हामीले डिस्काउन्ट रिसिभ गर्यो, त्यसैले टु डिस्काउन्ट अकाउन्ट कति, 1,000। मोस्ट इम्पोर्टेन्ट थिङ हैन, राम्ररी ध्यान दिनु होला यो कुरामा। त्यसैले अब यहाँ के लेख्छौँ, जहाँ छ यहाँ त्यहीँबाट लेख्छौँ narration being cash paid to Ram in full settlement. ल अझ हामी जर्नलको टपिक फिनिस गर्यौँ। यसपछि हामी सँगसँगै लेजरको टपिक पनि म अर्को दिन हाल्छु। तपाईँहरू आफ्नो फिडब्याक दिनुहोला, बुझ्नुभयो कि बुझ्नु भएन, बुझ्नु भएन भने कमेन्ट सेक्सनमा गएर चाहिँ आफ्नो चाहिँ कमेन्ट गर्नुहोला। केही सर सुझाव छ, केही सल्लाह छ हैन भने you are welcome, you must comment. अनि आफ्टर that नबुझेको कुराहरू पनि आफ्नो कमेन्ट बक्समा हाल्नुहोला। राम्रो लाग्यो भने सब्सक्राइब गर्नुहोला, नलागे आफ्नो कमेन्टमा चाहिँ आफ्नो फिडब्याक दिनुहोला। हस्, आजको लागि धन्यवाद हैन, नमस्कार र have a good day. र अबको अर्को टपिक आउँछ हाम्रो लेजर, र त्यसपछि के भन्छ क्लास 12 को लागि पनि सेयर च्याप्टरको म चाहिँ चाँडै भिडियो लिएर आउनेछु। यसपछि नै सेयरको भिडियो म अपलोड गर्छु क्लास 12 को लागि पनि, र 11 को लागि लेजरमा अपलोड गर्नेवाला छु एनदर डेमा, या फेरि आजै अपलोड गर्न सक्छु। ल have a good day, सम्पूर्ण नमस्कार।